लिएर आएको छु भनेर चाहिँ अहिले चाहिँ त्यो मेसेज दिन पाउँदाखेरि अहिले चाहिँ मतदाताहरूले त्यसमा चाहिँ अलि फरक किसिमले पहिला शङ्काको दृष्टिकोणले चाहिँ हेर्थ्यो भने अहिले चाहिँ के छ भन्दाखेरि काम चाहिँ यसले चाहिँ गरेर आएको छ। रुख चिन्हमा चाहिँ मत दिँदाखेरि भनेको कुरा गर्दो रहेछ, अरू दलहरूले नारा मात्रै दिँदो रहेछ, तर काङ्ग्रेसले चाहिँ भनेको कुरा चाहिँ गर्दो रहेछ भन्ने कुरा यो संविधान जारी भइसकेपछि चाहिँ अब जुन रूपमा चाहिँ अहिले हामी चाहिँ घर दैलो गरिरहेका छौँ, रेस्पोन्स ट्रेमेन्डसली पोजिटिभ छ। र त्यति मात्रै नभइकन विकास निर्माणको काममा पनि हामीले चाहिँ संसदको हिसाबले धेरै यो क्षेत्रमा चाहिँ काम गरेको तपाईँहरूले चाहिँ देख्नु भएको छ। गल्ली गल्लीमा हामीले चाहिँ यो ढुङ्गा छाप्नेदेखि लिएर बीच बनाउने कामदेखि लिएर गल्ली गल्लीहरूमा चाहिँ हामीहरूले चाहिँ यो चाहिँ सोलर बत्तीहरू चाहिँ राखेर यहाँको स्थानीय बासिन्दाको माग बमोजिम काम गरेको कारणले गर्दाखेरि यो हाम्रो चाहिँ यो चाहिँ क्याम्पेनिङमा यसले चाहिँ हामीले चाहिँ धेरै मद्दत पुर्याएको छ। र यसपटक हामीले भनिरहेका छौँ, पहिला हामी चाहिँ संविधानमा चाहिँ बढी चाहिँ समय लेखनमा चाहिँ समय दिनु परेको कारणले गर्दाखेरि विकास निर्माणमा चाहिँ जुन मात्रामा चाहिँ हुनुपर्ने हो त्यो नभएको हुन सक्छ। तर यसपटक अब चाहिँ संविधान पनि जारी भइसकेको, नयाँ संविधान अनुसार अब हामी चाहिँ विशुद्ध यो चाहिँ जुन विकास निर्माणका कामहरूमा त्यसमा पनि नेपाली कङ्ग्रेसले यो चाहिँ जुन आर्थिक समृद्धिको अभियान जुन अगाडि बढाइरहेको छ, त्यही क्रम अभियान अनुसार यो निर्वाचन क्षेत्रमा पनि अपुरा भएका कामहरू गर्न बाँकी विकास निर्माणका कामहरू हामी चाहिँ तदारुकताका साथ हामी चाहिँ राम्रोसँग चाहिँ गर्छौँ भन्ने कुरा भन्दाखेरि धेरैले चाहिँ चित्त चाहिँ बुझाएको मैले चाहिँ पाएको छु।
जस्तो तपाईँलाई जनताले भोट किन दिने?
भोट किन दिने त भन्दाखेरि यो चाहिँ हामीले योभन्दा अगाडि यो चाहिँ संविधान दिन्छौँ भनेर चाहिँ हामीले चाहिँ भनेका थियौँ। संविधान लेखन गरेर फेरि चाहिँ हामी चाहिँ आएका छौँ। संविधान दिएरै हामी आएको कारणले गर्दाखेरि पनि रुखमा चाहिँ भोट दिनु पर्यो। अर्को कुरा फेरि चाहिँ अहिलेको यो चाहिँ जुन विकास निर्माणको काममा पनि एउटा चाहिँ सभासदको हैसियतले यहाँ चाहिँ एउटा चाहिँ नमुनाको रूपमा चाहिँ कामहरू यो सोलर बत्तीदेखि लिएर यो चाहिँ जुन सार्वजनिक सामुदायिक स्कुलहरूमा र अरू ठाउँहरूमा पनि धेरै स्थानीय बासिन्दाहरूको माग बमोजिम काम भएको कारणले गर्दाखेरि रुख चिन्हमा चाहिँ दिनु पर्यो भन्ने कुरालाई हामीले चाहिँ
जनताको प्रतिक्रिया के छ?
जनताको प्रतिक्रिया अहिले चाहिँ मैले भनिहालेँ, तपाईँ पनि देखिराख्नु भएको छ, पोजिटिभ छ। अझ राम्रो चाहिँ काम गर्नु पर्यो भन्नेमा चाहिँ छ। र त्यसमा अब जनप्रतिनिधि राम्रो भएको खण्डमा मात्रै यो चाहिँ निर्वाचन क्षेत्रको विकास निर्माणदेखि लिएर तमाम त्यहाँका चाहिँ स्थानीय बासिन्दाहरूको आइपर्ने चाहिँ समस्याहरू चाहिँ हल गर्न सक्ने त्यस्तो एउटा चाहिँ टेस्टेड सभासद र संसद भएको कारणले गर्दाखेरि फेरि पनि हामी चाहिँ तपाईँलाई नै दिन्छु भन्ने कुरामा मलाई चाहिँ धेरैले चाहिँ त्यही आश्वासन दिनुभएको।